जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम को प्रसारणलाई सुनेर हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता र दर्शक वृन्दमा र कार्यक्रम असल शुक्रबार अथवा गुड फ्राइडे लिएर म ज्ञान उपस्थित भइसकेकी छु र प्राविधिकमा हुनुहुन्छ विजय र सुजनजी र अबको लगभग एक घण्टा हामी तपाईँहरूलाई साथ दिनेछौँ र असल शुक्रबार अथवा गुड फ्राइडेमा हामी आशिष र उत्साहका कुराकानीहरू गर्दै आइरहेका छौँ। हामी प्राय तपाईँहरूसँग कुराकानी गर्ने गर्दथ्यौँ। आज भने हामी तपाईँहरूसँग फोन कलमा कुराकानी गर्ने छैनौँ, तर आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। मलाई आशा छ यो एक घण्टाको अवधिभरि रहेर हामीले गरेका कुराकानीहरूबाट तपाईँहरू आशिषित हुनुहुनेछ भनेर जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, हेरिरहनु भएको छ, यहाँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत भन्न चाहन्छु। र ढिला नगरिकन आज मसँग हुनुभएको पाहुनालाई म तपाईँहरूको बीचमा परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ शिरढुङ्गो सामुदायिक मण्डलीका आदरणीय संस्थापक पास्टर विवेक थापा खपाङ्गीज्यू हुनुहुन्छ र एकदमै सेवकाईमा अगाडि बढिरहनु भएको छ र उहाँको विषयमा अझै थप जानकारी हामी गराउँदै जानेछौँ। उहाँको आजसम्मको यात्राको विषयमा हामी कुराकानी गर्दै जानेछौँ र कतिजनाले चिनी पनि सक्नुभएको छ होला, युथ हुनुहुन्छ, युवा अवस्थामै हुँदा पनि एकदमै ठुलो सेवकाई उहाँले यहाँसम्म ल्याइरहनु भएको छ र हाल डेनमार्कमा हुनुहुन्छ र अहिले नेपालको बसाइमा रहँदा हामीले यो कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
धेरै धेरै जय मसीह।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, हामी ठिकै छौँ।
हजुर, पछिल्लो समय चाहिँ डेनमार्कमा हुनुहुन्छ, अहिले फेरि लामो समय पछाडि नेपालको बसाइमा हुनुहुन्छ। कस्तो बितिरहेको छ हिजो आजको दिनहरू?
दिन व्यस्त व्यस्त नै छ अहिलेको दिनहरू। विशेष गरी त नेपाल आउने भनेपछि धेरैवटा प्रोग्राम्सहरू हुन्छ, अब प्लान्सहरू हुन्छ, यो गर्ने त्यो गर्ने, पारिवारिकदेखि लिएर मण्डलीको सेवकाईको कुराहरूदेखि सबै कुराहरू, त्यही भएर व्यस्त छु। परमेश्वरको महिमा भइरहेको छ भन्ने मैले विश्वास गरेको छु।
धेरै यङ पास्टर हुनुहुन्छ होइन, पास्टरीय सेवकाई गरिरहनु भएको छ। हामी अहिलेको कुराकानी पनि पक्कै पनि गर्ने नै छौँ। अहिलेसम्मको यात्रा अलिकति अगाडि अहिलेका कुराकानी गर्नलाई हामी पहिलाका कुराकानी पक्कै पनि जोड्ने नै छौँ। हजुरको जीवनमा परमेश्वरको बोलावट कहिले र कसरी भयो भन्ने विषयमा कुराकानी गरौँ न।
बोलावटको विषयमा भन्नुपर्दाखेरि त्योभन्दा अझै अगाडि जानुपर्दा चाहिँ सायद येशू ख्रीष्टलाई कसरी पाएँ भन्ने कुरालाई मैले बताउनुपर्छ जस्तो लाग्छ। सम्भवतः हामी नेपालमा धेरैजना नै रोग बिमारबाट निको भएर प्रभुलाई पाएका छौँ। अनि मेरो घटना त्यही नै हो। मेरो बुवा चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो अनि सबै कुरा गरिसक्दाखेरि पनि उहाँ निको नहुनु भएपछि चाहिँ हाम्रो एकजना छिमेकीले सुसमाचार पनि प्रचार गर्नु भएन। उहाँले साधारण रूपमा के भन्नुभयो भन्दाखेरि एकचोटि चर्चको मान्छेलाई बोलाएर प्रार्थना गर्न लगाऊ भन्नुभयो। अनि हामीले पनि त्यो बेलासम्म आइपुग्दाखेरि हामीले गर्न सक्ने सबै प्रयास गरेका थियौँ, डक्टरदेखि लिएर अरू सबै हाम्रो परापूर्व हाम्रो कालदेखि नै हाम्रो बुवा बराजुहरूले गरिराख्नु भएको सबै कुराहरू हामीले गऱ्यौँ। यद्यपि पनि केही कुराले गर्दाखेरि बुवा निको हुनु भएन। त्यही भएर हामीले हाम्रो छिमेकीको कुरालाई हामीले छिमेकीले भन्नुभयो जस्तै गरी चर्चको मान्छेहरूलाई बोलाएर प्रार्थना गर्न लगायौँ अनि उहाँ निको हुनुभयो। त्यसैले त्यो चाहिँ हाम्रो लागि एउटा प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणको रूपमा भयो। तर मेरो आफ्नो व्यक्तिगत जीवनमा भन्नुपर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि म अलिकति फरक खालको व्यक्ति थिएँ। विशेष गरी चाहिँ झगडा गर्ने अनि अलिकति रिसाहा, मेरो स्कुलको साथीहरू मसँग बोल्न डराउँथ्यो। मलाई अहिलेसम्म याद छ कि प्रभुलाई ग्रहण गर्नुभन्दा मलाई जहाँसम्म लाग्छ 2 हप्ता अगाडि पनि एकजना साथी नै हो, तर उसलाई चाहिँ म कुट्छु भनेर मैले मोजामा छुरी लुकाएर चाहिँ हिँडिरहेको थिएँ।
ओहो।
त्यो भएकोले गर्दाखेरि त्यसरी चाहिँ मैले येशू ख्रीष्टलाई पाएँ। अनि येशू ख्रीष्टलाई ग्रहण गरेपछिको दिनमा चाहिँ म बिहान उठेर मेरो अनुशासन भनेको चाहिँ प्रार्थना गर्ने थियो र बाइबल पढ्ने थियो। यद्यपि मलाई यो अनुशासनको बारेमा अरूले भनेको होइन, तर यो चाहिँ मेरो आफ्नै भक्तिपूर्ण जीवनको सुरुवात रहेछ क्यारे। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मेरो जीवनमा परिवर्तन भयो र मैले आफूमा परिवर्तन चाहिँ त्यतिखेर थाहा पाएँ कि अरूले मलाई भनेपछि कि विवेक फरक भयो, विवेकको अब जीवन फरक छ। यी कुराको गवाई भएपछि बल्ल मैले पछाडि फर्केर हेर्दाखेरि ओहो, प्रभुले त मेरो जीवनमा काम गर्नुभएको रहेछ भन्ने कुरा भयो। भनेदेखि त्यो सुरुवाती कालदेखि नै अथवा भनौँ त्यतिखेर भर्खरै म टिनेजमा थिएँ। अनि त्यसपछि चाहिँ मण्डलीमा मैले युथको कुराहरूमा विशेष गरी जिम्मेवारी पाउने कुरा, म्युजिकको सेक्टरमा मैले काम गर्ने मौका पाएँ। मलाई इन्ट्रेस्ट पनि लाग्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ मैले सुरुवात गरेँ। अनि पछि सायद त्यही जिम्मेवारी देखेर होला मण्डलीको अगुवाहरूले पनि युथको जिम्मेवारीहरू दिनुभयो। अनि त्यसपछि चाहिँ जो सेवकाई यो रहेछ, सेवकाईको बारेमा प्रभुको सेवा गर्ने कुरा चाहिँ यस्तो रहेछ भनेर त्यहाँबाट चाहिँ सुरुवात भयो। पछि गएर फेरि अरू धेरैवटा इभेन्ट्सहरूले गर्दाखेरि पनि प्रभुको सेवा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ झन् धेरै मैले निर्कोल गर्न पाएँ।
त्यसरी चाहिँ प्रभुलाई व्यक्तिगत रूपमा ग्रहण गरेर अगाडि बढ्दै जानुभयो होइन।
हजुर हजुर।
जस्तो त्यो समयमा नेपालमा रहँदा बस्दा त्यो युवा अवस्थामा सेवा गर्दाखेरि त चुनौतीहरू पनि आयो होला होइन। हजुर अब एउटा ब्याकग्राउन्डबाट आउनुभएको, फेरि अर्कोमा जाँदै गर्दाखेरि साथीभाइ परिवारका कतिवटा आफन्तहरूको बिचबाट त अलि हामी अलग हुनुपर्छ नि त होइन।
हो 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 हो।
त्यो समयमा सेवकाई गर्दै गर्दा पनि र त्यो साथीभाइबाट अथवा भनौँ समाजबाट पाएका केही चुनौतीहरू हजुरलाई याद छ?
एकदमै, किनभनेदेखि जवान हुँदाखेरि पनि हाम्रो चाहिँ एउटा स्ट्यान्ड हुन्छ कि हामी बिब्लिकल जिउनुपर्छ भनेर। अनि त्यो गर्दै गर्दाखेरि जब हामीले साथीहरूलाई अथवा भनौँ त्यतिखेर अविश्वासी साथीहरूलाई हाम्रो जीवनको सिद्धान्त प्रिन्सिपल चाहिँ यो हुनुपर्छ भन्दाखेरि उनीहरूले मजाकमा उडाउने होइन। अनि ती कुराहरूलाई चाहिँ जस मैले भोगेको छु। त्यो भएकोले गर्दा चुनौती त छ, तर हामीले यो कुरा थाहा गर्नु पऱ्यो कि हामीहरू चाहिँ यही कुराको लागि बोलावट भएको कि हामीहरू अन्धकारमा ज्योति बन्नलाई र यो संसारलाई स्वाद दिनको लागि। प्रभुले भन्नुभयो कि यदि नुनले चाहिँ स्वाद दिन छोड्यो भनेदेखि त्यो चाहिँ मिल्काइदिनुपर्छ भनेर, अथवा भने मिल्काउनको लागि हो।
हजुर।
त्यस कारणले गर्दाखेरि चुनौतीहरू एकदमै साथीहरूको बिचमा क्रिस्चियन तरिकाले जिउँदाखेरि साथीहरूले मजाक गर्ने, अनि इभन क्रिस्चियनहरूको बिचमा पनि क्रिस्चियन तरिकाले जिउँदाखेरि चाहिँ उडाउने, अलिकति सानो उमेरमा यो चाहिँ पास्टर आयो अथवा भनौँ अलिकति यस्तो तरिकाले चाहिँ गिज्याउनेहरू चाहिँ भएको हो।
त्यो समयमा त्यस्तो हुन्थ्यो।
हजुर।
कुनै त्यस्तो घटना अथवा कुनै त्यस्तो क्षण छ त्यो समयमा होइन, जुन चाहिँ अहिले पनि हजुर सम्झिनुहुन्छ त्यो समयमा चाहिँ विश्वासको दौड दौडिँदै गर्दा भर्खर सुरुवाती समयहरूमा कुनै त्यस्तो बाइबलको पद अथवा कुनै त्यस्तो क्षण होइन जसले चाहिँ तपाईँलाई अन्य ठाउँमा चाहिँ मुभ हुनै दिएन कि प्रभुकै वेमा चाहिँ जानुपर्छ भनेर चाहिँ त्यसमा चाहिँ निरन्तरता दिन सहायता मिल्यो?
मलाई जहाँसम्म लाग्छ अब यस्ता धेरै नै धेरै घटनाहरू छन् जसले गर्दाखेरि चाहिँ मलाई त्यो पर्सिभेरेन्स, त्यो निरन्तरता प्रभुको सेवाको लागि भइराख्यो होइन गर्नको लागि। अब सम्झिनै पर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो जीवन परिवर्तनै हो जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ मलाई यो कुराको लागि जहिले पनि उत्प्रेरणा मिल्छ कि मैले चाहिँ म ख्रिस्टको सेवामा लाग्नुपर्छ, किनभनेदेखि म जस्तै हराएकाहरू, म जस्तै बाटो भुलेकाहरू अरू धेरैजना छन्। र जसरी येशू ख्रिस्ट पनि भिडा देखेर टिठ्याउनु भयो, त्यो टिठ्याउने कुरा चाहिँ कतिपल्ट मेरो आफ्नै लागि म आफैले सोच्दै गर्दाखेरि म जस्तै अरू धेरैजनाले प्रभुलाई पाएका छैनन्, उनीहरूले जीवनको स्वाद भेटाएका छैनन्, उनीहरूले जीवनको रोटी र जीवनको पानी अझै पिउन पाएका छैनन् भन्ने कुराले चाहिँ मलाई जहिले पनि अग्रसर गराउँछ।
एकदमै आश्वासमय कुरा। र अर्को कुरा चाहिँ अब अहिले विगत 8 वर्षदेखि उता बाहिर डेनमार्कमा हुनुहुन्छ होइन, त्योभन्दा अगाडि नेपालमा पनि थुप्रो युथहरूको बिचमा अनि नानीहरूको बिचमा, आमा दाजुभाइ दिदीबहिनीहरूको बिचमा राम्रो सङ्गति गरिरहनु भएको थियो हजुरले होइन।
हजुर।
त्यो हुँदा हुँदै पनि हजुर अब डेनमार्क जानुभयो, त्यसमा चाहिँ अब डेनमार्क जानुमा तपाईँ केवल एउटा अवसर मान्नुहुन्छ अथवा कि त्यहाँ परमेश्वरको कुनै विशेष योजना थियो र म त्यहाँ गएँ, यहाँको सेवकाईलाई यता छोडेर उतापट्टि गएँ भन्ने के छ हजुर?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो जीवनमा सबै कुरा चाहिँ प्रिप्लान हुँदैन। हामीहरू त एउटा स्टेप चाल्छौँ अनि त्यसमा चाहिँ परमेश्वरले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ भन्ने कुरा त्यो उहाँको हातमा हो। अब डेनमार्क जाने कुरा पनि म आफै पनि यसमा चाहिँ कन्फ्युज थिएँ, किनभनेदेखि मेरो श्रीमतीले चाहिँ होइन अब हामी पढ्नको लागि बाहिर जानुपर्छ भन्ने सल्लाह गर्नुभयो। यद्यपि त्यतिखेर हामी सेवकाईमा नै थियौँ। अनि अब हामी सबैलाई थाहा छ कि नेपालमा सेवकाईको पृष्ठभूमि कस्तो छ। सेवकाई गरेर एउटा परिवार पाल्नको लागि पनि गाह्रो छ। अनि त्यो अवस्थामा चाहिँ मेरो यही थियो कि मेरो श्रीमतीको लागि जवाफ कि हामी प्रार्थना गरौँ अनि हामी कोसिस गरौँ, यदि हाम्रो लागि त्यो ढोका हो भनेदेखि उहाँले खोल्नुहुन्छ, यदि होइन भनेदेखि प्रभुको महिमा हुन्छ, परमेश्वरले हाम्रो लागि जुटाउनुहुन्छ, उहाँ चाहिँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ भनेर भने। त्यो कारणले गर्दाखेरि डेनमार्क एउटा हाम्रो अवसर मात्रै नभएर हाम्रो लागि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुराको हामीले जाँच्ने कुरा जस्तो लाग्छ मलाई। किनभनेदेखि जब परमेश्वरले अब्राहमलाई तिमी निक्लेर जाऊ बुवाको घरबाट भन्दाखेरि उसले चाहिँ त्यहाँनिर परमेश्वरको आज्ञा पालन गरेको छ। र मलाई जहाँसम्म लाग्छ अब प्रभुको योजना यदि छ बाहिर भनेदेखि हामीले उहाँको कुरालाई हुन्छ भन्नुपर्छ भन्ने कुरा नै जस्तो लाग्छ। त्यही भएर एउटा अवसर मात्र नभएर यो परमेश्वरको बोलावटको खोजी, परमेश्वरको इच्छाको खोजी जस्तो लाग्छ।
एकदमै। र अर्को कुरा चाहिँ अब डेनमार्कमा होइन, अब यति लामो समयदेखि सेवकाई गरिरहनु भएको छ र त्योभन्दा अगाडि अघि हामीले भनेको जस्तो नेपालमा पनि एउटा असल सङ्गति नै गरिरहनु भएको थियो, थुप्रै व्यक्तिहरूको बिचमा एउटा उदाहरणीय जीवन जिएर एउटा राम्रो सेवकाईलाई इस्टाब्लिस गरिरहनु भएको थियो। अनि त्यसलाई छोडेर अब डेनमार्कमा गइसके पछाडि होइन, एउटा विश्वासीको लागि, एउटा नेपालीको लागि अब युरोपियन कन्ट्रीमा होइन सेवकाई गर्दाखेरि चाहिँ यहाँ गरेको सेवकाई र त्यहाँ गरेको सेवकाईमा सुरु सुरुमा चाहिँ के फरकहरू पाउनुभयो हजुरले?
अब सुरुमा भन्नुपर्दाखेरि चाहिँ अब हामी डेनमार्कमा सेवक भएर त गएको होइन, त्यही भएर मेरो श्रीमतीले चाहिँ उहाँको त पढाइ नै थियो, उहाँ पढ्नुभयो भनेदेखि म चाहिँ त्यहाँनिर गएर काम गर्न थालेँ, सेकुलर काम। तर त्यो काम गर्ने कुरामा पनि मैले परमेश्वरको कामलाई कहिले पनि पछाडि राखिनँ। उदाहरणको लागि त्यहाँ चाहिँ सन्डेको दिन काम गर्दाखेरि हामीलाई एक्स्ट्रा पैसाहरू हुन्छ अनि एलाउन्सेसहरू आउँछ, तर पनि मैले त्यो प्रलोभन नलिकन मैले के भने भन्दाखेरि यदि सन्डेको दिनमा मैले काम गर्नुपर्छ भनेदेखि म यो कामबाट म क्विट गर्छु, म राजीनामा लिन्छु र मलाई सन्डेको दिनमा जति नै सुकै सुविधाहरू भए तापनि म चाहिँ सेवकाईमा चर्च जाने कुरामा लाई चाहिँ पहिलो प्राथमिकता राख्छु भनेर चाहिँ भने। त्यो कारणले गर्दाखेरि चुनौतीहरू त छ, फरक पनि छ। त्यहाँनिर जाँदाखेरि सुरुमा त हामी सेवक नभएकोले गर्दाखेरि एज अ स्टुडेन्ट हामीले त्यहाँनिर गर्नुपर्ने पढाइ अनि कामको कुराहरू नै भयो, तर त्यो कामको कुरामा पनि हामीले परमेश्वरलाई कहिले पनि पछाडि पारेनौँ, पछाडि राखेनौँ।
जस्तो यो अब नयाँ देश नयाँ काम होइन, मानिसहरू पुरै नयाँ, अब यहाँ त एक किसिमको माहौल, एक किसिमको परिवार अनि मण्डली परिवार, समाज होइन, भिजिरहेको ठाउँ पर्यो। त्यो ठाउँमा जाँदाखेरि अब हजुरले अघि कुरा गर्दै गर्दाखेरि चाहिँ मैले यसरी चाहिँ सेवकाईलाई निरन्तरता दिएँ भन्ने कुरामा चाहिँ आफ्नो विश्वास र सेवकाईलाई चाहिँ निरन्तरता दिएर सफल हुनुमा चाहिँ के थियो होला रिजन जस्तो लाग्छ? थुप्रै व्यक्तिहरू विदेश जानुभएको छ तर सेवकाईलाई त्यसरी नै निरन्तरता अथवा भनौँ कामलाई भन्दा सेवकाईलाई पहिलो प्रायोरिटी दिएको देखिँदैन होइन, त्यो चाहिँ के कारणले गर्दा होला मैले चाहिँ दिन सकेँ भन्ने जस्तो लाग्छ?
त्यो एकदमै साधारण कुरा हो हाम्रो विश्वासी जीवनको लागि। किन साधारण भने फेरि यो विशेष पनि छ। एक्चुअली मेरो श्रीमती चाहिँ मभन्दा 2 वर्ष अगाडि जानुभएको, अनि मेरो चाहिँ भिजाको प्रोसेसिङमा धेरैवटा समस्याहरू आयो, अनि त्यही भएर म 2 वर्ष लाग्यो डेनमार्क जानलाई। तर म यहाँबाट नेपालबाट हुँदाखेरि पनि मेरो श्रीमतीले जहिले पनि भन्ने गर्थेँ, पढाइको व्यस्तता होला, कामको व्यस्तता होला, तर चर्च जानुपर्छ है, तिमी चर्च जानुपर्छ। उसले कतिपल्ट म थाकेको छु, एकदमै म गलेको छु भन्दै गर्दाखेरि पनि उसलाई चाहिँ मैले हरेकचोटि उसलाई त्यसरी नै उत्साह दिएँ कि चर्च जानुपर्छ, हामी क्रिस्चियनको लागि स्थानीय मण्डलीमा हामी हुनुपर्छ भन्ने कुरा। सायद त्यही एउटा साधारण कुराले गर्दाखेरि म पनि डेनमार्कमा पुगेपछि मेरो लागि पनि धेरैवटा अवसर थियो परमेश्वरलाई बिर्सिनको लागि, जुन चाहिँ एकदमै धेरै घटिरहेको छ। धेरैवटा उदाहरण छ जसले चाहिँ त्यहाँनिर अथवा भनौँ विदेशमा गएपछि क्रिस्चियनहरूले क्रिस्टलाई भुलेको छ। त्यहाँनिरको विलासिता, त्यहाँनिरको रुपियाँ पैसा, त्यहाँनिरको एउटा पारिवारिक बन्ड, चर्चको बन्डदेखि बाहिर गइसकेपछि उनीहरूले प्रभुलाई त्यागेको कुराहरू छ। तर मलाई जहाँसम्म लाग्छ एउटा साधारण कुरा कि हामी चर्च एउटा स्थानीय मण्डलीमा चाहिँ हामी आबद्ध हुनुपर्छ, स्थानीय चर्चको चाहिँ हामी सदस्य हुनुपर्छ भन्ने कुराले नै गर्दाखेरि चाहिँ त्यो सेवकाईलाई कन्टिन्यू गर्न सकेको जस्तो लाग्छ मलाई।
एकदम आश्चर्यमय कुरा। र जस्तो डेनमार्कमा रहेका नेपाली समुदायहरूको माझमा पनि हजुरहरूले अहिले सेवकाई गरिरहनु भएको छ, कस्तो प्रकारको सेवकाई गरेर अगाडि बढिरहनु भएको छ अहिले चाहिँ त्यहाँ डेनमार्कमा?
हजुर, डेनमार्कमा चाहिँ नेपाली चर्चेसहरू पनि छ होइन, नेपाली सङ्गतिहरू छन्। त्यो भएकोले गर्दाखेरि हामी नेपाली भाषा बोल्ने भाषीहरूलाई एकैचोटि त्यहाँनिर गएर इन्टरनेसनल अब डेनिसहरूकै बिचमा सेवकाई गर्ने भन्दा नेपालीहरूकै बिचमा सेवकाई गर्ने हो। एकदमै धेरै नेपालीहरू पनि हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि अब नेपाली चर्चसँग हामीहरू सम्बन्धित हुँदाखेरि त्यहीँको सेवकाईहरूमा हामीले उनीहरूलाई सुसमाचार सुनाउने कुरादेखि लिएर क्रिसमसको कुराहरूमा हामीले उनीहरूलाई निम्तो गर्ने, विशेष गरी क्रिसमसको कुरा चाहिँ हामीलाई एउटा सुसमाचारको अवसर नै हो। त्यही भएर हामीले चाहिँ त्यहाँको स्थानीय मण्डलीसँग मिलेर नै सेवकाई गरिरहेका छौँ। र अहिले चाहिँ हामीले सक्नेले हामी सेवकाई प्रचार गर्छौँ, नसक्नेले हामी प्रार्थना गर्छौँ।
गरिरहनु भएको छ।
एकजना डेनिससँग मैले कुराकानी गरिरहेको थिएँ, ऊ पनि विश्वासी नै हो, तर ऊ चाहिँ डेनिस, एक्चुअली चाहिँ नेपाली मिसनरीको ज्वाइँ हो अहिले। अनि त्यही भएर नेपालसँग अलिकति उहाँहरूको आत्मीयता छ।
ए हजुर, हजुर।
अनि मैले भनिरहेको थिएँ कि उहाँहरूलाई हामी नेपालीहरू अथवा भनौँ हामी क्रिस्चियन नेपालीहरूले चाहिँ डेनिस मानिसहरूले पनि प्रभुलाई पाओस् भनेर हामी प्रार्थना गर्छौँ, किनभने त्यहाँनिर चाहिँ उनीहरू क्रिस्चियन देश भए तापनि 50% भन्दा बेसी मानिसहरू चाहिँ उनीहरू नास्तिकहरू हुन्। उनीहरू चाहिँ आफूले आफूलाई कल्चरल क्रिस्चियन्स भन्छ। त्यो भएकोले गर्दाखेरि हामीले तिमीहरूको जातिको लागि, तिमीहरूको मानिसलाई प्रार्थना गरिरहेका छौँ भन्दाखेरि उनीहरू एकदमै धेरै खुसी भयो। त्यो कारणले गर्दाखेरि हाम्रो मिनिस्ट्री चाहिँ नेपालीहरूको बिचमा पनि त्यसरी सेवा सङ्गति, सुसमाचार प्रचारद्वारा हामी गरिरहेका छौँ। उत्साहको कुरा गरेर भनेदेखि डेनिसहरूको बिचमा हामी उहाँहरूको लागि प्रार्थना गर्छौँ, उनीहरूले परमेश्वरलाई पाउन सकोस् भनेर। किनभने उनीहरूलाई सबै कुरा थाहा छ। जस्तै कि त्यो देशको स्टेट चर्च चाहिँ लुथरन चर्च हो, चर्चेसहरू छ एकदमै चोक चोकमा, तर उनीहरूलाई थाहा छैन इस्टर किन मनाउँछ भनेर, उनीहरूलाई थाहा छैन गुड फ्राइडेको अर्थ के हो भनेर, उनीहरूलाई थाहा छैन कि येशू ख्रिस्ट स्वर्गारोहण हुनुभएको के हो।
ए हजुर।
तर त्यो येशू ख्रिस्ट स्वर्गारोहण भएको दिनदेखि लिएर सबै कुरा चाहिँ छुट्टी हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले उनीहरूलाई प्रार्थना गरिरहेका छौँ कि उनीहरूले परमेश्वरलाई चिन्न सकोस् भनेर। त्यसरी चाहिँ हामी सेवा गर्छौँ।
हजुर, एकदमै आशिषमय कुराकानी हामीले गरिरहेका छौँ र एउटा कुरा चाहिँ अब जस्तो हजुरले नेपालको पनि सेवकाई गरेर उता डेनमार्कमा गएर नि त्यो सेवकाईलाई निरन्तरता दिइरहनु भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि अघि हजुरले भनेको जस्तो नेपालीहरूमा र डेनमार्कको व्यक्तिहरूमा त फरक छ नै होइन, कतिवटा कुरा देशको हिसाबले पनि फरक छ, कतिवटा अन्य कुराहरूले पनि फरक छ र त्यहाँ फरक कुराहरू भएको कारणले गर्दा हामी नेपालीहरूले चाहिँ उनीहरूबाट सेवकाईको लागि सिक्ने होइन एउटा राम्रो पक्षहरू के छ त्यहाँबाट सिक्नुपर्ने?
डेनिसहरूबाट सिक्नुपर्ने कुराहरू मलाई जहाँसम्म लाग्छ, मैले अघि नै भनिसकेँ कि त्यहाँनिरको डेनमार्कको तीको डेनिस चर्चेसहरू चाहिँ लगभग लगभग 50% चाहिँ खाली नै छन् होइन। यद्यपि पनि हामीले सिक्नुपर्ने कुरा चाहिँ मलाई के जस्तो लाग्छ भन्दाखेरि उनीहरूले त्यो सत्यताको खोजी गरेको कुरा। कतिजना जवान साथीहरूलाई म देख्छु डेनिसहरूलाई, उनीहरूसँग जोस छ, जागर छ, अझै भन्नुपर्दाखेरि चाहिँ अवसर छ। यद्यपि पनि उनीहरू परमेश्वरको सेवाको लागि तल्लीन छन्, उनीहरूले चाहिँ प्रार्थना गर्छन्। कतिजना चाहिँ नेपालमा पनि एज अ मिसनरी भएर आउनलाई चाहना गर्छन्, आउँछन् पनि। त्यो भएकोले गर्दा सायद त्यो एउटा परमेश्वरको लागि जिउनलाई अथवा परमेश्वरको लागि सेवा गर्नको लागि चाहिँ उनीहरूसँग भएको सफलता, उनीहरूसँग भएको समृद्धिले चाहिँ उनीहरूलाई बाधा बनाएको होइन, तर उनीहरूले त्यही कुरालाई चाहिँ परमेश्वरको सेवाको लागि प्रयोग गरिरहेका छन्, अरूलाई दिएर, अरूको लागि उपलब्ध भएर जस्तो लाग्छ मलाई। त्यही कुरा चाहिँ यदि हामीले पनि नेपालमा गर्न सक्यौँ भनेदेखि कतिपल्ट चाहिँ हामीसँग के छैन भन्ने कुरालाई हामी एकदमै बेसी केन्द्रित हुन्छौँ, तर हामीसँग के छ भन्ने कुरालाई चाहिँ केन्द्रित भयो भनेदेखि सायद यहाँ पनि हामीले त्यो कुराहरू सिक्न सक्छौँ होला।
पक्कै पनि। हुन त अब कुनै पनि कुरालाई त्यसरी तुलना गर्दाखेरि अलिकति राम्रो नहोला र पनि हाम्रो देश नेपाल र डेनमार्कको हिसाबले होइन तुलना गर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ हाम्रो नेपाल र डेनमार्कको हिसाबमा चाहिँ तुलना गर्दाखेरि चाहिँ, जस्तो यो अब हाम्रो देश नेपालमा जति पनि कुराहरू छ होइन, लिगल कुराहरूदेखिको लिएर यहाँको सजिलो असजिलोको कुराहरू अनि डेनमार्कको कुराहरूमा चाहिँ युरोपियन कन्ट्री भएको कारणले गर्दा।
ओके। सजिलोको कुरामा सायद मलाई चाहिँ अब के लाग्छ भन्दाखेरि हामी त अब यो नेपाल त हाम्रो देश हो नि त, अनि यहाँनिर हामीसँग साथी समाजहरू ठुलो छ। त्यो भएकोले गर्दाखेरि हामीले सुसमाचार प्रचार गर्नको लागि पनि त्यति नै सहज हुन्छ। तर डेनमार्कको सन्दर्भमा चाहिँ त्यहाँनिरको नियम कानुनले पनि मैले मेरो काम गर्ने ठाउँमा धर्मको विषयमा बोल्नु मिल्दैन कि। यदि मैले बोलेर अनि सुन्ने व्यक्तिले मलाई चाहिँ अक्युज गर्नुभयो भनेदेखि, मलाई मुद्दा हाल्नु भनेदेखि त्यहाँनिर चाहिँ एउटा मुद्दा नै दायर हुन्छ, सजाय नै हुनसक्छ। त्यो कारणले गर्दाखेरि हो यस्तो नियम कानुनहरू चाहिँ अलिकति फरक छन्। त्यो कारणले गर्दा अलिकति लिबरल, अनिखेर हामी बाइबललाई नै केन्द्रित भएर जिउने प्रचार गर्ने कुराहरूमा चाहिँ डेनमार्कमा अलिकति गाह्रो छ। जुन कुरा चाहिँ नेपालमा अलिक यो कुरा सहज छ सुसमाचार प्रचार गर्ने कुरामा। मैले अघि नै भनिसकेँ कि सायद हामीहरूको भाषा मिलेर, हामीहरूको साथी समाज, हामीहरूको स्थानीय मण्डली पनि भएकोले गर्दाखेरि चाहिँ अझै सजिलो चाहिँ नेपालमा भएको होला। तर डेनमार्ककै सन्दर्भमा चाहिँ यो कुरा चाहिँ नियम कानुनले बाँधेर धर्म प्रचार गर्ने कुराहरू अथवा येशू ख्रिस्टको बारेमा, आफ्नो ईश्वरको बारेमा बताउने कुराहरूलाई चाहिँ अलिक गाह्रो नै छ।
र अर्को कुरा चाहिँ अब हजुर डेनमार्कमा गएर होइन सेवकाई काम गरिरहनु भएको छ अनि थुप्रो युथहरू अथवा अन्य परिवारको सदस्यहरूले सुनिरहनु भएको हुनसक्छ, कतिजनालाई डेनमार्क जाने एउटा योजना अथवा जाउँ भन्ने कुनै योजना बनाइरहनु भएको व्यक्तिहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? कस्तो सजिलो छ, असजिलो छ अथवा?
अब अहिले चाहिँ डेनमार्कलाई नै विशेष गरी मैले केन्द्र बनाएर कुराकानी गर्नुपर्दा अलिकति गाह्रो छ गएको यो केही वर्षबाट।
उहुँ, उहुँ,
त्यो भन्दै गर्दाखेरि फेरि असम्भव चाहिँ होइन, त्यहाँनिर कतिवटा नियम कानुनहरू चाहिँ अहिले परिवर्तन भइरहेको छ। तर पनि यदि परमेश्वरले त्यो ढोका खोल्नुहुन्छ र परमेश्वरले चाहिँ अगुवाई गर्नुहुन्छ विदेशमा गएर उच्च शिक्षा हासिल गर्नलाई, अथवा परमेश्वरको योजना विदेशमा नै केही छ भनेदेखि म भन्छु एकचोटि प्रयास गर्नुहोस्, परमेश्वरले ढोका खोल्नुहुन्छ, त्यो तपाईँको निम्ति हो। होइन भने पनि परमेश्वरले आफ्नो महिमा तपाईँ हाम्रो जीवनमा लिनु नै हुन्छ।
यो चाहिँ तयारी तपाईँहरूले गरेर जानुभयो भने तपाईँहरूको लागि सजिलो भन्ने केही छ त्यस्तो?
विशेष गरी त मेन्टली तयार नै होला जस्तो लाग्छ, किनभने विदेश जाँदाखेरि नेपालमा अब म आएर पनि यसो हेर्छु अनिखेर अलिकति समय अलिक बेसी भयो जस्तो लाग्ने, तर विदेशमा चाहिँ तपाईँसँग त्यो समय नै एकदमै धेरै टाइट छ क्या, कम्प्याक्ट हुन्छ। त्यही भएर अलिकति रेडी भएर फिजिकल्ली, मेन्टल्ली अनि इमोसनली पनि तयारी गरेर जाँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ। त्यो सँगसँगै कुनै सिपमूलकका तालिमहरू लिएर जाँदाखेरि झन् राम्रो होला। अब त्यो पनि कस्तो खालको हुन्छ भन्दाखेरि म बाहिर चाहिँ किन जाँदैछु भन्ने कुरा, यदि पढ्नको लागि मात्रै हो भनेदेखि सायद पढेर फर्किन्छु म नेपालमै भन्ने सोच छ भनेदेखि त्यही तरिकाले होला। तर होइन, त्यहाँ विदेशमा गएर फेरि त्यहाँबाट कुनै अवसर पायो भने म उतै पनि रहन सक्छु भन्ने पो योजना छ किन। त्यो कारणले गर्दाखेरि it depends कि कुन उद्देश्यले जाँदै हुनुहुन्छ भन्ने कुराहरू।
एकदमै महत्त्वपूर्ण कुरा होइन। थुप्रो व्यक्तिहरू अब विदेश जाने विदेश जाने भन्ने हुन्छ, अहिले हजुरले पनि महसुस गरिरहनु भएको छ होला, मण्डलीमा परिवारमा एक एकजना भए पनि कोही न कोही भए पनि विदेश गइरहनु भएको छ। अनि कतिजनाले चाहिँ सोचेको जस्तो रहेनछ, अप्ठ्यारो रहेछ, गाह्रो रहेछ भनेर भनिरहनु भएको पनि हामी देख्छौँ होइन। यो एकदमै आशिषमय कुरा पनि हो, तपाईँहरूले यो कुरालाई विचार गरिदिनु भयो भने। र अर्को कुरा चाहिँ अब अहिलेको पुस्ता अब जस्तो अब हजुरले चाहिँ सेवकाईलाई एउटा आफ्नो टिनेजदेखि नै होइन एकदमै जिम्मेवार भएर लिएर जानु भएको कारणले गर्दा र हामी आफै पनि तपाईँबाट एकदमै उत्साहित आशिषित भएको कारणले गर्दा जस्तो अब अहिलेको पुस्ताहरूमा पनि सेवकाई चाहिँ अब गर्ने रहर हुन्छ, तर उहाँहरूलाई कसरी गर्ने, के गर्ने, के हो भन्ने कुरा थाहा हुँदैन। उहाँहरूको लागि के सल्लाह दिन चाहनुहुन्छ?
यो सेवकाई चाहिँ एकदमै बृहत छ मेरो विचारमा जहाँसम्म लाग्छ। त्यो कारणले गर्दाखेरि अब सेवकाई मण्डली केन्द्रित भएर सेवकाई गर्ने हो कि अथवा मण्डलीदेखि बाहिर सेवकाई गर्ने हो कि, एउटा मेरो आफ्नो घटनालाई याद गर्नुपर्दाखेरि एकजना मेरो अग्रजसँग चाहिँ कुराकानी भइरहेको थियो अनि उहाँले चाहिँ मसँग गुनासो गरिदिनुहुन्थ्यो कि मण्डलीमा सेवकाई गर्ने अवस्था छैन भनेर। अनि मैले उहाँलाई त्यही बताउँदै थिएँ कि प्रभुले भन्नुभयो फसल पाकेको छ, खेताला कमी छ, त्यही भएर हामी चाहिँ आफ्नो जे छ त्यो कुरामा चाहिँ हामी वफादार भएर काम गरौँ। त्यही भएर अघिको प्रश्न अलिकति बृहत छ। सेवकाई भन्दैमा चाहिँ हामीले अब हो हामी मण्डलीमा प्रचार गर्छौँ होइन, सुसमाचार प्रचार गर्न जान्छौँ, त्यति मात्रै सेवकाई होइन। सेवकाई चाहिँ यो चाहिँ हामीहरूको मण्डलीको सबैभन्दा ठुलो जिम्मेवारी हो। अनि यदि हामी सबैजना मण्डलीका अङ्गहरू हौँ भनेदेखि हाम्रो काम पनि सेवकाई हो, हामीहरूको पढाइ पनि सेवकाई हो। त्यही भएर सेवकाईको लागि हाम्रो मेन्टालिटी, हामीहरूको मानसिकता चाहिँ हामीले ठिक गर्नुपर्छ कि म चाहिँ सेवक हुँ, म मेरो साथीहरूलाई प्रभुको बारेमा प्रचार गरिरहेको छु, म काम गरिरहेको छु भने म मेरो काममा पनि मेरो साथीहरूको बिचमा मैले उनीहरूलाई येशू ख्रीष्टको बारेमा बताइरहेको छु। म व्यापार गर्छु भनेदेखि म कहाँ आउने कस्टमरहरूको लागि पनि म येशू ख्रीष्टको सेवक हो, म उनीहरूलाई सेवा गरिरहेको छु। इनफ्याक्ट परिवारमा पनि म श्रीमान हो भने म मेरो श्रीमतीलाई सेवा गर्छु, म छोरा हो भने म मेरो आमा बुवाको सेवा गर्छु, म यदि बुवा हो भने म मेरो छोरीहरूको सेवा गर्छु। त्यो चाहिँ मेन्टालिटी भयो भनेदेखि हामीलाई अझै धेरै सजिलो हुन्छ। तर अब चर्च बेस्डमै सेवकाईको कुरा अथवा भनौँ समाजमा नै हामी सेवकाईको कुरालाई सोच्छौँ भनेदेखि त्यसले चाहिँ त्यो चाहिँ अर्को पाटो जस्तो लाग्छ मलाई। तर जेनरली हामी सबैजना सेवकहरू हौँ।
पक्कै पनि एकदमै आशिषमय कुराकानी हामीले गरिरहेका छौँ। हामीलाई आशा छ तपाईँहरू आशिषित भइरहनु भएको छ। र हजुरले चाहिँ अब नेपालमा सेवकाई गर्नुभयो अनि नेपालको सेवकाईलाई सट्टै छोडेर विदेशमा गएर सेवकाई गर्नुभयो भन्ने छैन। हजुरले यहाँ गरेको सेवकाईलाई पनि एकदम व्यवस्थित रूपमा दुवैतिरको सेवकाईलाई लिएर आइरहनु भएको छ। आफूले यहाँ गरेको सेवकाईलाई पनि त्यत्तिकै निरन्तर दिइरहनु भएको छ र उता गरेको सेवकाईलाई पनि त्यत्तिकै निरन्तरता दिइरहनु भएको छ होइन। त्यो कारणले गर्दा भविष्यमा चाहिँ नेपाल र डेनमार्क दुवै ठाउँको सेवकाईलाई चाहिँ लिएर तपाईँको योजना भनौँ भिजन कस्तो रहेको छ?
हजुर, हामीले चाहिँ खास गरी 2011मा नि हामीले विशेष गरी चाहिँ स्लम एरियाको बच्चाहरूलाई पढाउन थाल्यौँ। अनि त्यो चाहिँ मैले कसरी त्यसको आइडिया भयो भन्दाखेरि 2010मा चाहिँ म एउटा कम्युनिटी डेभलपमेन्ट भन्ने ट्रेनिङको लागि भनेर म युके गएको थिएँ। युकेमा गएर मैले एक वर्ष जस्तो त्यहाँनिर सेवकाई गर्ने मौका पाएँ भनौँ। अनि त्यहाँनिरबाट चाहिँ मैले देखेको कि यस्तो सम्पन्न देशमा पनि त्यहाँनिर चाहिँ चर्चले कसरी एउटा समुदायलाई एउटा फरक बनाउनमा सहायता पुर्याइरहेको रहेछ भनेर त्यो कुराहरू देख्दै गर्दाखेरि नि मलाई त्यसको अवधारणा आफ्नोमा पनि नेपालमा पनि के गर्नु पाएँ भनेदेखि हुन्थ्यो भनेर चाहिँ नेपालमा 2011 आएर हामीले त्यसरी सुरु गऱ्यौँ। अनि धेरैजना हाम्रो मण्डलीको भाइ बहिनीहरूले, दाइ दिदीहरूले, हाम्रो अग्रजहरूले प्रार्थनामा सहायता गर्नुभयो। अनि त्यही कुरालाई चाहिँ हामीले कन्टिन्यू गर्दै गरेर अनि मण्डली पनि हामीले सुरुवात गरेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले पनि हामीले विशेष गरी चाहिँ सिडको सामुदायिक मण्डली अन्तर्गत नै हामीले बच्चाहरूलाई पढाउनको लागि, बच्चाहरूलाई येशू ख्रीष्टको बारेमा सुनाउनको लागि चाहिँ हाम्रो कोसिस जारी छ। त्यो भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब आउने दिनहरूमा पनि यो कुरा चाहिँ अलिकति गाह्रो चाहिँ किन कहाँनिर छ भन्दाखेरि मैले समय दिनको लागि गाह्रो छ, तर पनि 8 वर्षसम्म पनि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ आउने दिनहरूमा पनि उहाँले नै हामीलाई सामर्थ्य दिनुहुन्छ, ती सहायताहरू दिनुहुन्छ, ती सरसल्लाहहरू दिनुहुन्छ। त्यो भएकोले गर्दाखेरि परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ।
जस्तो अहिले अब हजुरले डेनमार्कमा पनि सेवकाई गरिरहनु भएको छ अनि नेपालको अघि शिरडोङ्गो सामुदायिक मण्डलीमा पनि रहेर र अर्को कुरा चाहिँ पहिल्यैदेखि बच्चाहरूलाई पनि पढ्नमा कतिवटा कुरामा सहायता गरिरहनु भएको छ, अहिले पनि त्यो कुरालाई निरन्तरता दिइरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
त्यसलाई अब निरन्तरता दिनको लागि आगामी समयहरूमा तपाईँहरूको योजना भन्नाले कसरी लिएर जाने, जस्तो अब अहिले हजुरहरूको हामीले सुनि पनि रहेका छौँ त्यहाँ अझै बच्चाहरूलाई सकिन्छ भने पढाउँदै लिएर जाने अथवा उहाँहरूलाई सहायता चाहिएको व्यक्तिहरूलाई सुसमाचार सुनाउँदै जाने, यसलाई चाहिँ अब भविष्यको दिनहरूमा कसरी चाहिँ तपाईँहरूसँग अब यदि कोही जोडिन चाहनुभयो पछिको दिनहरूमा तपाईँहरूसँग मिलेर सेवकाई गर्न चाहनुभयो भने तपाईँहरूले गरिरहनु भएको सेवकाई जुन छ होइन त्यसमा जोडिन चाहनुभयो भने कसरी जोडिने, त्यसलाई कसरी हेरिरहनु भएको छ?
हजुर। विशेष गरी हाम्रै सेवकाईको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले केही सहायता गर्ने सहायकहरू होइन, अथवा भनौँ ती नानीहरूलाई पढाउने चाहिँ कोही क्रिस्चियन युथ्सहरूको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ। किन भन्दाखेरि हिजोको दिनको परिस्थिति फरक थियो। जब हामीले सेवकाई गर्थ्यौँ कतिपल्ट म चाहिँ प्रभुसँग मेरो यो भलाकुसारी हुन्छ प्रार्थनामा कि प्रभु त्यो अवसर जुन अवसर त्यो बेलामा मैले पाएको भएदेखि सायद म डेनमार्क जाँदिनँ थिएँ होला। अनि अहिले चाहिँ सेवकाईको लागि कतिवटा चुनौतीहरू, विशेष गरी चाहिँ जुन परिस्थितिमा म डेनमार्क गएको थिएँ अनि अहिले त्यो परिस्थिति छैन। अहिले चाहिँ मण्डलीले सपोर्ट गर्न सक्छ सेवकाई गर्ने सेवकहरूलाई, तर हिजोको दिनमा त्यो कुरा थिएन। त्यो भएकोले गर्दाखेरि अब अहिलेको दिनमा चाहिँ सायद हामीले प्रार्थनाद्वारा कोही योग्य व्यक्ति भेट्छौँ जसलाई चाहिँ यो कुरालाई उहाँहरूले परमेश्वरबाटको बोलावट हो भनेर त्यसलाई अग्रसर गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ। त्यही भएर हामी प्रार्थना गरिरहेका छौँ कि हामीले यस्तो खालको व्यक्तित्वहरू भेटौँ जसले चाहिँ परमेश्वरको यो सेवालाई जुन हृदयबाट हामीले गऱ्यौँ अथवा भनौँ जुन बोलावटले हामीले गऱ्यौँ त्यसरी नै गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामी खोजिरहेका छौँ।
पक्कै पनि। र गएको 12-13 वर्ष अगाडि पनि हजुरहरूले बच्चाहरूको बिचमा निकै राम्रो सेवकाई होइन युथहरूको बिचमा गरेको मलाई पनि एकदमै राम्रोसँग याद छ, अहिले पनि मलाई याद आउँछ त्यो टाइममा होइन। पक्कै पनि हजुरले भनेको जस्तो सजिलो थिएन, मण्डलीहरूको त्यति धेरै सपोर्ट त्यो टाइममा त्यति धेरै त्यो धारणा भइसकेको थिएन होइन। यही कुरालाई गर्दै जाँदाखेरि जुन प्रकारले हजुरले त्यो समयमा पनि बच्चाहरूको लागि युथहरूको लागि जुन प्रकारको सेवा गर्नुभयो त्यो बच्चाहरू युथहरू अहिले आफ्नो ठाउँमा राम्रो प्रकारले अगाडि बढिरहनु भएको छ। अनि त्यो कुरालाई त्यत्तिकै मर्न नदिकन फेरि अहिले पनि त्यसलाई निरन्तरता दिउँ भन्ने जुन प्रकारको इच्छा छ त्यसमा यदि कोही चाहनुहुन्छ, यदि तपाईँहरूको पनि त्यस्तो खालको भिजन छ होइन, उहाँहरूसँग म सहायता गर्छु अथवा उहाँहरूको भिजनमा म पनि मिल्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई एकदमै स्वागत पनि हामी भन्न चाहन्छौँ कार्यक्रमको माध्यमबाट।
हजुर, एकदमै धेरै स्वागत छ।
र तपाईँहरूले थप जानकारीको लागि हामीले गुड न्युजबाट विज्ञापन पनि बजाइरहेका छौँ र हामी पछि तपाईँहरूलाई नम्बर पनि दिनेछौँ यदि सम्पर्क राख्न चाहनुहुन्छ भने।
हजुर।
र अर्को कुरा चाहिँ जस्तो अलिकति मलाई कुरा गर्न मन लागेको चाहिँ जस्तो हजुरले 12-13 वर्ष अगाडि भनौँ 15 वर्ष अगाडि भनौँ जुन प्रकारले हजुर टिनेज हुँदा युथ हुँदा जुन प्रकारले नेपालमा सेवकाई गर्दै गर्दाको माहौल जुन थियो अहिले आएर हेर्दाखेरि त्यो माहौल हजुरले देख्नुहुन्छ, त्यस्तै प्रकारको विश्वास त्यस्तै प्रकारको तृष्णा त्यो युथहरूमा मण्डलीहरूमा छ कि फरक छ कि के छ?
अब दुःख लाग्दो कुरा छ यो होइन, तर अलि फरक भेटेँ मैले, फरक भेट्छु पनि। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म डेनमार्कमा छु, डेनमार्कमा पनि हामी हाम्रो नेपाली समुदायको बिचमा काम गरि नै रहेका छौँ।
अनि मलाई चाहिँ के लाग्छ भन्दा यहाँनिर नेपालमा पनि यदि कोही यस्तो खालको व्यक्ति होस् जसले चाहिँ निस्वार्थ रूपमा प्रभुको सेवा गरोस्, त्यस्तो खालको व्यक्तिलाई चाहिँ परमेश्वरले जुटाउनु भएको होस् ताकि हामी चाहिँ हातीमालो गर्न सकौँ भनेर मेरो प्रार्थनाको विषय पनि हो। इनफ्याक्ट कतिपल्ट चाहिँ नेपालमा आउँदाखेरि, गएको समयमा आउँदाखेरि यो कुराको लागि मैले धेरै गृह कार्य गरेँ, तर अन्ततोगत गएर चाहिँ अहिलेको पिँढीमा भनौँ अथवा अहिलेको समयमा चाहिँ यो सेवकाई भन्दा सेवकाईको कुरालाई अझै अलिकति विदेश जान पाइन्छ कि भन्ने कुराहरूसँग चाहिँ सम्बन्धित केन्द्रित गर्ने कुराहरू अलिकति हो। हामी सबैजनाको आफ्नो आवश्यकता छ, तर आफ्नो आवश्यकताभन्दा परमेश्वरको बोलावटलाई चाहिँ हामीले अगाडि स्थानमा राख्नुपर्ने त्यो कुरा चाहिँ कमी भएको जस्तो लाग्छ मलाई, जो चाहिँ एकदमै धेरै दुःख लाग्दो कुरा हो।
जस्तो हजुरले भन्दै गर्दाखेरि, हजुरले सेवकाई गर्दै गर्दाखेरि अघि हामीले कुरा गऱ्यौँ, यति धेरै फेसिलिटीका कुराहरू थिएनन्, सुविधाका, टेक्नोलोजी पनि यति धेरै अगाडि आइसकेको थिएन, मण्डलीले त्यो कुरालाई सहर्ष स्वीकार्दा पनि स्वीकार्दैन थियो र कतिवटा चुनौतीहरू थिए, अप्ठ्यारो थियो, उस्तै पऱ्यो सेवकाई गर्नलाई हिँडेर जानु पर्थ्यो, सुविधाहरू त्यति धेरै थिएन, हात हातमा फोनहरू अथवा टेक्नोलोजीहरूलाई इजिली चलाउन सक्ने समय थिएन।
हजुर, थिएन थिएन, अह हो, अह हो नि, हजुर, अह हो नि,
तर अहिले त सबै कुराहरू छ होइन, समाज अलिकति फराकिलो पनि भइसकेको छ।
हो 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 हो।
के कारण होला यो सेलाउँदै जानुमा जस्तो लाग्छ हजुरलाई?
अब अलिकति सायद मेरो त्यो हैसियत पुग्छ पुग्दैन त्यो भन्नलाई, तर मलाई जहाँसम्म लाग्छ मण्डली वृद्धिको लागि चाहिँ, अब यसलाई चाहिँ गलत रूपमा नलिदिनु होला होइन, तर मण्डली वृद्धिको लागि हाम्रो मण्डली एउटा शक्तिशाली हुनको लागि चाहिँ सतावटको ठुलो भूमिका जस्तो लाग्छ।
हजुर।
मण्डलीमा अहिले सतावट छैन, त्यो भएर प्रार्थना एकदमै धेरै फितलो भएको छ। मण्डलीले चाहिँ ख्रिस्टको स्वादलाई आत्मसात गर्न नसकेको हो कि जस्तो लाग्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ आज मण्डली सेलाइरहेको, अनिखेर सुसाइरहेको, आज मण्डलीमा पवित्रताको कुरा, धार्मिकताको कुरा छैन। मैले फेरि पनि भने मलाई गलत रूपमा नलिदिनु होला, मण्डलीमा चाहिँ परमेश्वरको राज्य खोजी गर्ने भन्दा मान्छेको राज्य खोजी गर्ने कुरा भइरहेको छ। यी कुराहरूले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेको माहौल फरक छ।
त्यसमा
यद्यपि हामीसँग अहिले विभिन्न किसिमका प्रविधिका कुराहरू छन् होइन, सुसमाचार सुनाउनको लागि हामी पहिला जस्तो हिँडेर धेरै समय हिँड्नुपर्ने अवस्था छैन, ट्र्याक्स बाँड्नुपर्ने अवस्था छैन। अहिले त हामीहरू सामाजिक सञ्जालबाट धेरै कुराहरू गर्न सक्छौँ। यद्यपि पनि सायद मलाई जहाँसम्म लाग्छ अहिलेको यो शिथिलताको कारण चाहिँ मलाई जहाँसम्म सतावट नभएको कि जस्तो लाग्छ।
हुन पनि सक्छ यो कुरा होइन, किन भन्दाखेरि पहिलाको समयलाई हेर्दाखेरि अहिलेको समय फरक छ।
हजुर, हो हो हो। किनभनेदेखि हामी देख्छौँ जुन देशमा सतावट छ त्यो देशमा चाहिँ मण्डली वृद्धि, त्यहाँनिरको प्रार्थनाको कुरा हामी आफ्नै जीवनमा पनि यसरी विचार गरौँ न, जब हामी दुःख कष्ट पर्छ हामी येशू ख्रिस्टमा कति प्रार्थना गर्छौँ।
हो नि।
जब सबै कुरा मिलिरहेको छ, हाम्रो ब्याङ्कको खाता भरिरहेको छ, शरीरमा रोग छैन, बिमार छैन, सबै कुरा एकदमै ठिक छ, हाम्रो लागि त्यो प्रार्थनाको जोस, परमेश्वरप्रतिको भक्ति सायद त्यो कारणले गर्दाखेरि चाहिँ त्यही भएर पावलले भन्नुभयो होला कि तिनचोटि प्रार्थना गर्दाखेरि पनि परमेश्वरले चाहिँ यो कुराबाट मलाई छुटकारा दिनु भएन, तर उहाँले भन्नुभयो कि परमेश्वरको अनुग्रह मेरो निम्ति प्रशस्तै छ।
निकै नै आशिषमय कुराकानी हामीले गरिरहेका छौँ। जस्तो हजुरसँग एकदमै सुन्दर परिवार हुनुहुन्छ होइन, अघि भनिसक्नु भएको छ, श्रीमतीसँगै हुनुहुन्छ, दुईवटा नानीहरू पनि सँगै उहाँ सेवकाई गरिरहनु भएको छ डेनमार्कमा, र अर्को आफ्नो आमा बुवा दिदीबहिनीहरू रिलेटिभ सबै परिवार नेपालमा हुनुहुन्छ।
हजुर हजुर हजुर
र अब यताको परिवारलाई पनि तपाईँले पक्कै पनि त्यही अनुसारको समय म्यानेजमेन्ट गरिरहनु भएको छ, सेवकाईमा सहायता गरिरहनु भएको छ, आफ्नो परिवार नभइकन मण्डली परिवारलाई पनि, र उताको काम परिवार पनि सँगै लिएर जाँदै गर्दा विदेशी भूमिमा होइन, काम परिवार सेवकाई अनि आफ्नो यताको पनि परिवार सेवकाईलाई एकैसाथ अगाडि बढाउँदा कतिको गाह्रो हुन्छ, अनि यसलाई कसरी तपाईँले सन्तुलन गरिरहनु भएको छ?
हजुर हजुर। त्यो मलाई जहाँसम्म लाग्छ एकदमै गाह्रो कुरा हो, तर पनि हाम्रो प्रोफेसर्सहरूले हामीलाई सिकाउनुहुन्छ कि बाइबल कलेजमा कि हाम्रो लागि मिनिस्ट्री, हाम्रो सेवकाई भनेको चाहिँ परिवार चाहिँ हाम्रो पहिलो सेवकाई हो।
हजुर।
अनि परिवारसँग समय बिताउने कुरा, छोरीहरूलाई मैले मेरो बुबाको भूमिका निर्वाह गर्ने कुरा, उनीहरूसँग खेल्ने, उनीहरूसँग पढ्ने कुराहरू, त्यो कुरा निश्चय नै गाह्रो छ। समयलाई व्यवस्थापन गर्ने कुरा गाह्रो छ, तर पनि आफ्नो समयलाई कसरी हुन्छ मैले स्क्विज गरेर मैले कताबाट मिलाउन सक्छु त्यसलाई चाहिँ मैले व्यवस्थापन गरिरहेको छु। त्यही भएर यो गाह्रो चाहिँ छ, तर आफूले कोसिस गर्यो भनेदेखि सकिने रहेछ। बरु कम सुतेर हुन्छ कि छिटो उठेर हुन्छ कि, अथवा भनौँ आफ्नो छुट्टीको दिनलाई पनि व्यवस्थापन गरेर। साथै मेरो श्रीमतीले यसमा धेरै सहायता गर्नुहुन्छ, किनभनेदेखि उसले मलाई गनगन गर्दैन कि तपाईँले यो गर्नु भएन त्यो गर्नु भएन, तर उसले सधैँ मैले गर्न नसकेको समयहरूमा ठाउँहरूमा उसले चाहिँ मलाई रिप्लेस गरिदिइरहेको हुन्छ। त्यही भएर समय दिन गाह्रो छ, तर हामीले कोसिस गऱ्यौँ भनेदेखि असम्भव छैन।
आहा। उहुँ,
मलाई पनि उताको पनि सेवकाईमा म समावेश हुनुपर्ने कुरा, मेरो भूमिकाको कुरा, र यता पनि म अलमोस्ट एभ्री विक नै म यहाँ प्रचार गरिरहेको हुन्छु होइन।
उहुँ, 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 उहुँ,
त्यो भएकोले गर्दाखेरि गाह्रो छ, तर हामीले कोसिस गर्नुपर्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।
उहुँ, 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 उहुँ। यसमा हजुरको परिवारको सपोर्ट एकदमै राम्रो छ।
हजुर, एकदमै एकदमै।
यो एकदम आशिषमय कुरा पनि होइन, सेवकाई गर्ने व्यक्तिको लागि परिवारको सपोर्ट पाउनु भन्ने कुरा एकदम असल पनि हो।
हजुर, एकदमै एकदमै ठुलो सपोर्ट हो मेरो श्रीमतीको, मेरो
यसको लागि चाहिँ हामी परमेश्वरप्रति र परिवारप्रति पक्कै पनि धन्यवादी हुनैपर्छ।
हो हो हो। अनि मेरो मम्मी बुवाले एकदमै प्रार्थना गर्नुहुन्छ, उहाँहरूको खै मलाई त मेरो लागि त ठुलो आशिष जस्तो लाग्छ यो कुरा चाहिँ, किनभनेदेखि म एउटा वयस्क भइसक्दाखेरि पनि म सेवकाई नै गर्थेँ।
हजुर। हो।
अनि मेरो मम्मी बुवाले चाहिँ मलाई अब तिमीले हामीलाई घरमा आर्थिक रूपमा सहायता पुऱ्याउनुपर्छ भनेर कहिले पनि डिमान्ड गर्नु भएन।
उहुँ, उहुँ,
त्यो भएकोले गर्दाखेरि मसँग पैसा छैन र पनि म सेवकाईमा लागिराख्न पाएँ होइन।
उहुँ, उहुँ, उहुँ,
मैले कसैको पनि त्यसरी विशेष गरी आर्थिक सहायताको रूपमा मैले कसैबाट नपाउँदा पनि मेरो परिवारले चाहिँ मलाई आर्थिक रूपमा सहायता गर नभन्नु भएकोले पनि गर्दाखेरि जहाँसम्म लाग्छ मैले सेवकाई गर्ने अवसर पाएँ।
उहुँ, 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 आहा,
र अहिले पनि मेरो मम्मी बुवाले मेरो लागि धेरै प्रार्थना गर्नुहुन्छ।
उहुँ, उहुँ,
हाम्रो कुराकानीहरू लगभग लगभग 80% चाहिँ सेवकाईमै, हाम्रो सेवकाईकै सन्दर्भमा हुन्छ।
आहा, आहा।
अनि उहाँहरू पनि आफै सेवक सेविकाहरू हुनुहुन्छ।
हुनुहुन्छ र परिवारै मिलेर सेवकाई गरिरहनु भएको छ।
हो हो
अर्को कुरा चाहिँ अब तपाईँ एक्लो छोरा पनि हुनुहुन्छ होइन, अब दिदीबहिनीको एउटा भाइ, आमा बुवाको एउटा छोरा, अनि आफ्नो श्रीमती, बच्चाहरूको लागि सबै कुराहरू एउटा आशा हुन्छ नि त परिवारको पनि होइन।
हो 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 हो
सबैलाई समय दिनुपर्ने हुन्छ, सेवकाई भयो, काम भयो, पक्कै पनि सजिलो कुरा होइन।
हो
तर हजुरले भनेको जस्तो एउटा आशिषमय कुरा चाहिँ मान्छेले चाह्यो भने सबै कुराहरू चाहिँ मिलाउन सक्छ भन्ने कुरा चाहिँ एकदम आशिषमय लाग्यो।
हजुर हजुर
र यसरी सेवकाई गर्दै गर्दाखेरि चुनौती नै आएन भन्न त मिल्दैन होइन। जस्तो परिवारको सपोर्ट हुँदा हुँदै, आफ्नो पार्टनरको सपोर्ट हुँदा हुँदै सेवकाई गर्ने क्रममा देशमा हुँदा होस् अथवा विदेशमा हुँदा होस्, चुनौती त पक्कै पनि हजुरको जीवनमा आयो होला नि।
हजुर हजुर।
त्यो चुनौती आएको समयमा चाहिँ त्यसलाई समाधान गर्नको निम्ति तपाईँ के गर्नुहुन्छ?
यो एकदमै चुनौती भन्ने कुरा चाहिँ हरेक समय रहेछ कि, हरेक समय हुने। अनि मलाई जहाँसम्म लाग्छ एउटा आत्मिक अनुशासित हुन्छु भन्ने कुरामा पनि हामीले त्यो प्रण गर्दा गर्दा त्यसमा चुनौती छ होइन। अब फेरि त्यसमाथि हामीहरूको विरोधी दियाबलस त जहिले पनि हामीहरूको विपक्षमा छ होइन।
हजुर।
जब हामी प्रार्थना गर्छौँ, जब हामी सङ्गतिमा चाहिँ समय बिताउँछौँ भनेर हामी हाम्रो मनस्थिति बनाइरहेको हुन्छौँ, त्यतिखेर चाहिँ विभिन्न कुराहरू ल्याएर हामीलाई ट्रिगर गरिदिने होइन, प्रार्थना गर्नलाई त्यो परिस्थिति नबनाइदिने। यद्यपि पनि ती चुनौतीहरूको बावजुदमा यदि हामीले आफूले आफूलाई चाहिँ परमेश्वरमा विश्वास गरेर ढुक्क भएर उहाँमा हामी भरोसा गर्छौँ भनेदेखि हाम्रो आत्मिक अनुशासन, उहाँसँग उहाँको वचनलाई अध्ययन गर्ने कुरा, उहाँसँग प्रार्थना गर्ने कुरालाई एकदमै बेसिक हो, एकदमै साधारण हो। तर यो कुरालाई हामीले हाम्रो जीवनमा अभ्यास गर्छौँ भनेदेखि यस्ता चुनौतीहरू, विभिन्न किसिमका चुनौतीहरू आउँछन्, यी सबै कुरालाई चाहिँ हामीले समाधान गर्न सक्छौँ जस्तो लाग्छ। किनभनेदेखि समस्या त सबैको जीवनमा छ। एकजना विद्वानले यसरी भन्नुभयो, यदि समस्या बिनाको मानिस खोज्ने हो भनेदेखि चाहिँ चिहानमा मात्रै हुन्छन् भनेर। त्यसैले समस्या त हरेक तरिकाको छ होइन, तर ती सबै समस्याको समाधान चाहिँ हामी ख्रिस्टमा पाउँछौँ। कसरी निर्णय गर्ने भन्ने कुरा, कसरी जीवनलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो भएकोले गर्दाखेरि सायद हामी यसरी येशू ख्रिस्टसँग जोडिन्छौँ भनेदेखि जीवन यस तरिकाले चाहिँ सफल हुन्छ। चुनौतीको बावजुदमा पनि, कष्ट र पीडाको बावजुदमा पनि हामी उहाँको शान्तिलाई, उहाँको आनन्दलाई हामी थाहा गर्न सक्छौँ, उहाँको उपस्थितिलाई हामी थाहा गर्न सक्छौँ।
एकदमै असल कुरा। र जस्तो अब चुनौतीहरू आउँदै गर्दाखेरि अथवा भनौँ कहिले सहज कहिले असहज हुँदै गर्दाखेरि पनि हामीले परमेश्वरसँग नजिक हुन्छौँ भने चाहिँ जहिले पनि हामी एउटा भनौँ न एउटा सन्तुष्टिसहितको जीवन जिउन पनि सक्छौँ होइन।
हो।
अर्को कुरा चाहिँ अब बाइबल अध्ययनका कुराहरू, प्रार्थनाका कुराहरू त छँदै नै छन्। त्यो सँगसँगै अब हजुरले यत्रो लामो समयदेखि बाइबललाई अध्ययन मात्रै गर्नुभएको छैन, अरूलाई बाइबलबाट वचनहरू पनि दिइरहनु भएको छ त्यो समयदेखि अहिलेसम्म र पछाडिको दिनहरूमा पनि पक्कै पनि दिनुहुनेछ।
हजुर। हजुर।
त्यो हेर्दै गर्दाखेरि एकदमै मनपर्ने बाइबलको पद अनि हजुरलाई एकदमै उत्साह दिने कोही पात्र अथवा वचनको कुनै खण्ड छ हजुरले एकदमै धेरै सम्झिने?
मलाई धेरै कुराको याद आउँछ, तर म हाम्रो पावललाई होइन, प्रेरित पावललाई म धेरै नै याद गर्छु।
आहा, आहा, आहा।
अनि विशेष गरी के कुराले भन्दाखेरि उसको यो तृष्णा, यो चाहना कि परमेश्वरको राज्यको निम्ति काम गरौँ भनेर, उसलाई मार्नको लागि ढुङ्गा हानिरहेको छ, कतिवटा बाइबलविदले त ऊ मरे पनि भनेर भनेको छ होइन, विशेष गरी कमेन्ट्री बुक्सहरूमा।
उहुँ, उहुँ,
त्यो परिस्थितिबाट उठ्दाखेरि पनि ऊ चाहिँ प्रभुको सेवाको लागि समर्पित छ। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, मलाई पनि त्यो एउटा हृदय पावलको जस्तो भएदेखि त्यो सेवकाईप्रतिको, त्यो अरूप्रतिको तृष्णा, त्यो प्रेम, त्यो चाहना, त्यो टिठ्याउने कुरा मलाई त्यस्तो लाग्छ। पावल जस्तो चाहिँ सेवकाईको त्यो एउटा जोस, एउटा जागर हुनु पाए हुन्थ्यो जस्तो लाग्ने मलाई मनपर्छ एकदमै।
पक्कै पनि पावलको जीवनबाट धेरैजनाले धेरै कुराहरू सिकी पनि रहनु भएको छ होइन। र अर्को कुरा चाहिँ हुन त अब हजुर नेपालबाट छुट्टिएरै जानुभएको त पक्कै पनि होइन, नेपालसँग कनेक्सन छ, परिवार छ, सबै कुरा छ, आउने जाने पनि भइरहेको छ, सेवकाईलाई निरन्तरता दिइरहनु भएको छ।
हजुर।
यसको बावजुद पनि कति आफ्नो परिवार अनि आफ्नो देश छोडेर त्यो विदेशको ठाउँमा हुँदै गर्दाखेरि चाहिँ हजुरलाई एकदमै बढी याद आउने कुरा नेपालको।
नेपालको याद आउने कुरा चाहिँ मलाई मण्डली के लाग्छ, मण्डलीको कुरा एकदमै याद आउँछ। अनि म निरन्तर मण्डलीको लागि प्रार्थना गर्छु, विशेष गरी नेपालमा नहुँदाखेरि नेपालको मण्डलीको लागि। त्योभन्दा बाहेक मेरो परिवारकै कुरा, मेरो मण्डली परिवारको कुरा चाहिँ मलाई विशेष गरी याद आउँछ। त्योभन्दा बाहेक त यहाँको वातावरण, अब डेनमार्कमा चाहिँ एकदमै जाडो छ, अहिले पनि बिहान म न्युज हेर्दै थिएँ, एकदमै हिउँ परेर हुरी बतास लागिरहेको छ। अनि यहाँको मौसमहरू, यहाँको साथीभाइहरू, मलाई यहाँको माहौल चाहिँ म याद गर्छु।
याद आउँछ।
हजुर।
र अर्को कुरा चाहिँ अब हामीसँग थुप्रो कुराकानी गर्ने मन चाहिँ हामीलाई थियो, तर समय त्यति धेरै छैन। यो समय चाहिँ अब गुड न्युज एफएमको प्रसारणलाई सुनेर हेरेर बसिरहनु भएको जो हुनुहुन्छ विश्वासीहरू अथवा नेपालीहरू जसले हेरिरहनु भएको छ, उहाँहरू चाहिँ जस्तो आर्थिक अथवा पारिवारिक कुनै पनि समस्याको कारणले गर्दा चाहिँ सेवकाईबाट सुस्ताइरहनु भएको छ भने चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। पर्टिकुलरली आर्थिकै कारणले गर्दाखेरि सेवकाईबाट टाढा हुनुभएको छ भनेदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले अघि नै पनि यो कुरा दोहोऱ्याइसकेको छु, सेवकाई भनेको चाहिँ हामीले यसलाई साँघुरो नबनाऊ, यो चाहिँ एकदमै बृहत छ। तरै पनि यदि होइन म चाहिँ फुल टाइम सेवकाई गर्छु भनेदेखि सायद सबैभन्दा पहिला सुरु त मेरो लागि परमेश्वरको दान र वरदान के हो भन्ने कुरालाई याद गर्नुपर्छ होला। किनभने मिनिस्ट्री पनि धेरैवटा किसिमको छ होइन, मिडियाको छ, हाम्रो स्पोर्ट्सको छ, एजुकेसनल छ होइन, अथवा भनौँ मण्डली बेस्ड नै छ, प्रशासनको कुराहरू पनि छ। त्यसैले म चाहिँ कस्तो खालको चाहिँ वरदान छ ममा भन्ने कुरा थाहा गरेर त्यही कुरालाई चाहिँ अगाडि बढाउँदाखेरि मलाई जहाँसम्म लाग्छ आर्थिक कुरालाई चाहिँ त्यति धेरै अप्ठ्यारो नपार्ला भनेदेखि पारिवारिक कुरामा त यदि त्यो जोस छ, यदि त्यो बोलावट हो, यदि त्यो दर्शन हो, यदि त्यो चाहिँ दान र वरदान हो भनेदेखि मलाई जहाँसम्म लाग्छ एक दिन चाहिँ न एक दिन चाहिँ परिवारले पनि सपोर्ट गर्नुहुन्छ कि यो चाहिँ रहेछ है भनेर। यदि त्यस्तो पनि भएन भनेदेखि मलाई जहाँसम्म लाग्छ अहिले धेरैजना क्रिस्चियन्सहरू हुनुहुन्छ जसले चाहिँ त्यस्ता खालको दान र वरदान भएको व्यक्तिहरूलाई सहायता गर्न चाहनुहुन्छ। इनफ्याक्ट हामी पनि हाम्रो सेवकाईमा यो कुराको लागि चाहिरहेका छौँ। यदि बोलावट छ, यदि परमेश्वरले दिनुभएको दान र वरदान छ भनेदेखि सायद म जस्तो अरू धेरैजना परमेश्वरको सेवकहरू हुनुहुन्छ जसले चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति आफूसँग भएको स्रोत साधन ले सहायता पुर्याउन सक्नुहुन्छ।
पक्कै पनि एकदमै राम्रो कुरा र गरी पनि रहनु भएको छ तपाईँहरूले। यसको लागि हामी पनि एकदमै धन्यवादी छौँ। किन भन्दाखेरि कामको सिलसिलामा अथवा परमेश्वरको योजनामा हामी कुन ठाउँमा जानुपर्छ, कहाँ गएर के गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छैन होइन।
हजुर
र पनि आफ्नो ठाउँमा बस्दा पनि र अरू ठाउँमा गएर बस्दा पनि आफ्नो देशलाई, आफ्नो परिवारलाई, आफ्नो मानिसहरूलाई नभुल्नु र त्यहाँ निरन्तर सेवकाई गर्नु चाहिँ एकदमै चुनौतीपूर्ण पनि र एउटा ठुलो हृदय पनि हुनुपर्छ।
हजुर
यसको लागि चाहिँ हजुरहरूलाई एकदमै धेरै धन्यवाद यो कार्यक्रम मार्फत दिन चाहन्छु र यो हृदय निरन्तर भइ नै रहोस् र चुनौती छ र पनि तपाईँहरूले निरन्तरता दिइरहनु भएको छ। यस्तै हजुरहरू जस्तै जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले पनि चाहना गर्नुभयो भने चाहिँ जहाँ रहेर पनि आफ्नो देशलाई, आफ्नो भूमिलाई चाहिँ सेवकाईमा सहायता पुर्याउन सक्नुहुन्छ भनेर चाहिँ आज हामीले यहाँ पास्टर विवेक थापा खपाङ्गीज्यूबाट थाहा पनि गरेका छौँ।
हजुर हजुर एकदमै।
उहाँको यो एकदमै यथार्थ जीवन पनि हो, एकदमै जे छ रियल कुरा आज हामीले सेयर गरेका छौँ।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ हजुर?
अन्तमा मलाई जहाँसम्म लाग्छ हाम्रो लागि येशू ख्रिस्टलाई चिन्नु अथवा येशू ख्रिस्टलाई चिन्दै जानु यो चाहिँ हाम्रो जीवनको प्रक्रिया जस्तो लाग्छ। कतिपल्ट सुसमाचार सुन्छ, मैले मुक्ति पाएँ अब सकियो होइन।
मेरो जीवनको अनुभूति र अहिलेसम्मको मेरो आशिष पनि त्यो जस्तो लाग्छ कि प्रवासमा मैले परमेश्वरलाई विश्वास गर्ने मौका पाएँ। कतिपल्ट प्रवासमा हामी परमेश्वरलाई भुलेर विलासितामा होइन, आफ्नै इच्छा र चाहनामा हामी लागि पठाउँछौँ। तर मैले सिकेको पाठ भनौँ आजको दिनसम्म कि येशू ख्रिस्टलाई चिन्नु र उहाँलाई चिनिरहनु, चिन्दै जानु कहिलेसम्म, जबसम्म हामी उहाँलाई हाम्रो आम्ने सामने देख्दैनौँ उहाँको आगमनमा, अथवा जबसम्म हामीहरूको हृदयमा हाम्रो हृदय ढुकढुकिरहन्छ र हामीले सास फेरिरहन्छौँ। मेरो अन्तिम कुरा यही नै हुन्छ होला कि हामी सबैले येशू ख्रिस्टलाई चिनेका छौँ, चिनिरहौँ, अझै चिन्दै जाउँ, किनभने उहाँ मिठो हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ।
निकै नै आशिषमय कुरा र हामीले भनिसकेका छौँ, हामीलाई धेरै कुराकानी गर्न मन थियो तर हामीले जति समेट्यौँ हामीलाई आशा छ तपाईँहरू आशिषित हुनुभएको छ। व्यस्तताको बावजुद पनि होइन, केही समयको छुट्टीमा रहनुभएको समयमा पनि हामीलाई यो साथ दिनुभयो, हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। हजुरको परिवार, सेवकाई, आगामी समयको जति पनि भिजनहरू छ सबै कुरामा चाहिँ परमेश्वरले एकदमै धेरै आशिष दिनुभएको होस्।
धन्यवाद।
र समय भएको खण्डमा हामी पछि पछिको समयमा पनि उहाँसँग पक्कै पनि कुराकानी गर्ने नै छौँ। एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ हामी व्यस्तताको बावजुद हामीलाई साथ दिनुभएको लागि। आशा छ तपाईँहरूले सुनेर हेरेर आजको कार्यक्रमबाट आशिष पाउनु भएको छ। थप जिज्ञासा केही छ भने तपाईँहरूले हामीलाई पछि पनि सम्पर्क राख्न सक्नुहुनेछ। र आजको पाहुना विवेक थापा खपाङ्गीज्यूलाई पनि हृदयबाट धन्यवाद दिँदै र हाम्रो प्राविधिक मित्र र श्रोता र दर्शकलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम गुड फ्राइडेबाट म ज्ञानु बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।